सुन्नुहोस्, कहाँ त्यति मात्रै, दोस्रो प्रकाश ओझा बनाइदिने यहाँ त्यस्तो खालको घटिया खेल भएको पनि तपाईँलाई म जानकारी गराउँछु। तर झिँगाको शराबले ढिङ्गा मर्दैन, केही पनि हुँदैन। र यतिसम्म इमोसनल ब्ल्याकमेलिङ गरिएको छ कि समीक्षाको जिउ तलमाथि हुन सक्छ भनेर सम्राट भनिने एकजनाको बयानबाजी आएको छ। तर म के भन्छु भने समीक्षा पल दुवैले हरेस पनि नखानु, चरेस पनि नखानु।
सिङ्गर।
र भोलि मानव समीक्षा र पल मिल्दियो भने, समीक्षाको बयान अदालतमा बदलिदियो भने दुनियाँको कुनै पनि तागतले पललाई फसाउन सक्दैन।
यसो भए पल र समीक्षा मिल्छन्?
Everything is possible in love and war.
मिल्नै पर्छ, मिल्नै पर्छ।
You know very well, William Shakespeareले भनेको छ।
त्यसो मिल्न सक्छ।
मिल्न सक्छन्, मिल्न सक्छन्। अब अर्को कुरो के भने समीक्षाका यी सब प्रपञ्चहरू पललाई पाउन हो भने उनले बयान बदल्छिन्। मेरो विचारमा अदालतबाटै यो टुङ्गिन्छ, अब दायाँ बायाँ हुँदैन र पलले सफाया पाउँछन् र जयजी र म गएर खादा र माला लगाएर उनलाई स्वागत गर्दै बाहिर ल्याउनेछौँ।
जय दाइ, पलसँग कुरा भएको छ तपाईँको फोन सम्पर्क छ?
छैन छैन, किनभने उसको मोबाइल अफ छ होइन।
छैन है? हजुर।
मैले उसको सहयोगीहरूलाई पनि धेरैलाई फोन गरेँ, उहाँहरूको पनि मोबाइल अफ छ।
तपाईँले त यस्तो प्रश्न गर्नुभयो कि जयजीलाई सिबिआईबाट फोन आउने खतरा हुन्छ।
आउँदैन, आउँदैन, आयो भने के फरक पर्दैन होइन, उहाँहरूलाई पनि थाहा होला नि त होइन। उहाँहरूले त भेट्न सक्नु भएको छैन पल शाहलाई, मैले कहाँबाट भेट्नु होइन। अब
यसको मतलब यस्तो ठाउँमा हुनुहुन्छ कि पल चाहिँ जसले कसैले भेट्न सक्दैन पललाई।
अनि सबै अलिकति होइन, अर्को एउटा चिजमा नि खेल्न खोजिरहेको छ होइन।
हजुर।
केही केही मान्छेहरूले 100मा 0.1% मान्छेले समीक्षालाई के भयो भने के होला, उहाँ डिप्रेसनमा गयो भने के होला, उहाँले आत्महत्या गर्यो भने के होला भन्ने हेर्छ।
आत्महत्या।
अनि पल शाहले गर्यो भने चाहिँ के हुन्छ त?
धेरै कुरा आएको छ नि त पलको बारेमा पनि।
सबैभन्दा बढी पीडामा को छ यहाँ? पल शाह छ यहाँ। पल शाहको बारेमा कसैलाई मतलब छैन। अब नाबालिग छ, उमेर पुगेको छैन, कच्चा उमेर छ, ऊ गर्ला।
पललाई चाहिँ पीडा छैन, कत्रो पीडा छ, हजार बिच्छीले टोके जस्तो पीडा छ।
पलले चाहिँ गर्यो भने के हुन्छ त? नेपालमा आगो लाग्छ यदि पललाई के भयो भने यो केसमा।
तपाईँहरू त पलको पक्षमा मात्रै हुनुहुन्छ है खालि तपाईँ दुवैजना है?
होइन होइन,
पललाई न्याय मिल्नु भने समीक्षालाई पनि न्याय मिल्नु हो,
पलको पक्षमा होइन, जस्तै होइन, हामी सत्यको अन्यायको विरुद्धमा हो,
अन्यायको पक्ष।
विरुद्ध र सत्यको पक्षमा, इन्साफको पक्षमा।
सत्यको पक्षमा हो, अन्यायको विरुद्धमा हो। किनभने जुन यो 5जनाको सेटिङ जुन यो फ्ल्यास भयो नि त, पहिला एकचोटि त होइन, पल शाहको मात्रै एउटा त्यो जुन पल र समीक्षाको एउटा अडियो लिक भएको थियो नि, त्यो बेलामा होइन उहाँले पनि एक दुईवटा इन्टरभ्यू, सायद मैले पनि दुई चारवटा इन्टरभ्यूमा यो पलले त गलत गराएर रहेछ कि भने हामीले त्यो पनि भनेको छौँ त, भनेको थिएँ मैले।
हजुर। आएको। सुरु भन्नुभएको थियो तपाईँहरूले, अनि एक्कासी पलको सपोर्ट दिनुभएको छ तपाईँहरूले।
हो, एउटा कुरा, त्यसको भोलिपल्टै जब
एक्कासी होइन, परिस्थिति सच्चाइ अगाडि आयो।
नबुझेर पहिले त्यो भन्नुभयो।
नबुझेर जब भोलिपल्ट अरू बाँकी अडियोहरू आयो,
नबुझेर पनि होइन, तथ्यहरू खोल्न बाँकी नै भएर।
बाँकी थियो। त्यसपछि जब अनि पल शाहले जुन 6वटा अर्को अडियो लिक गर्यो, त्यहाँबाट त स्पष्ट रूपमा देखियो कि होइन पल शाहले यत्रो समय, यत्रो महिनौ वर्षौँसम्म होइन कसरी झेलेर बसेका रहेछन् यिनीहरूले।
तर ती पाँचवटा जुन अडियो भन्नु पनि छ तपाईँले, त्यो अडियो त उनी।
6वटा।